येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र चम्कनुहोस् भाग 7। हामी यस सन्देशमा तेस्रो बुँदाको छलफलबाट सुरु गर्नेछौँ, जुन बुँदा मानिसहरू तपाईँको ज्योतिमा आउनेछन् भन्ने हो। हामी मुख्य खण्डलाई फेरि एकपटक समीक्षा गरेर सुरु गरौँ। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। र अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्काउनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। यशायाह 60:1-3 सम्म। पछिल्लो सन्देशमा हामीले हाम्रो सान्दर्भिक खण्डबाट प्रभुको महिमा हामीमा कसरी देखिन्छ भन्ने बारेमा छलफल गरेर समाप्त गर्यौँ। आज हामी पूर्ण सान्दर्भिक खण्डमा पद 3 को बारेमा थोरै कुरा गर्न चाहन्छौँ। हामीले पृष्ठभूमिमा भने चाहिँ पद 3 देखि अध्यायको अन्त्यसम्म रहेको वचन शताब्दीको बारेमा गरिएको भविष्यवाणी हो। येशूले यरूशलेमको मन्दिरबाट सम्पूर्ण संसारमाथि शासन गर्नुहुनेछ। हामी उहाँसँगै शासन गर्नेछौँ। अन्य जाति राष्ट्रहरूको सम्पत्ति यरूशलेममा आउनेछ। राष्ट्रहरूका राजाहरूसहित धेरै मानिसहरू यरूशलेममा आराधना गर्न आउनेछन्। पद 3 अन्तिम समयमा यरूशलेमको बारेमा गरिएको भविष्यवाणी भए तापनि हामी यसलाई अहिले हाम्रो जीवनमा आज पनि लागू गर्न सक्छौँ। जसरी पद 2 को प्रयोगले हामीलाई यो देखाइएको छ कि परमेश्वरको महिमा हामी विश्वासीहरूको रूपमा भित्र र माथि देखिन्छ। हामी यो सिक्न सक्छौँ कि मानिसहरू यस अँध्यारो संसारमा हाम्रो उज्यालो ज्योतितिर आकर्षित हुन्छन्। आउनुहोस्, यस यथार्थलाई उहाँको वचनबाट हेर्नेछौँ। जब येशू कफर्नहुमको सभाघरमा सिकाउँदै हुनुहुन्थ्यो, उहाँले भेडलाई उहाँ स्वर्गबाट ओर्लिएको जीवनको रोटी हुनुहुन्छ भनेर भन्नुभयो। यहुदीहरूले त्यो भनाइको बारेमा एकअर्कासँग गनगन गरे। तिनीहरूले भने कि तिनीहरूले उहाँको आमा र बुवाले चिन्छन्, यसर्थ उहाँ स्वर्गबाट कसरी ओर्लनु भयो त? उहाँले तिनीहरूलाई गनगन गर्न बन्द गर्नु भन्नुभयो। त्यसपछि उहाँले यो भन्नुभयो, मलाई पठाउनुहुने पिताले खिच्नु भएन भने कोही मकहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यूहन्ना 6 अध्यायको 44 लेखिएको छ। पश्चातापी पापीहरूको रूपमा हामी निराश सधैँ असहाय पनि छौँ। हामीसँग आफै येशू कहाँ आउने शक्ति पनि छैन। तर यो परमेश्वर हुनुहुन्छ जसले हाम्रो हृदयसँग बोल्नुहुन्छ, जसले हामीसँग जे छ त्योभन्दा बढी हामीलाई केही कुराको आवश्यकता छ भनेर हामीलाई महसुस गराउनुहुन्छ। उहाँले हामीलाई यो भन्न खोज्दै हुनुहुन्छ कि हामीलाई मुक्तिदाताको आवश्यकता छ। हाम्रो कमजोर अवस्थामा पनि परमेश्वरले हाम्रो हृदयमा एउटा इच्छा राख्नुहुन्छ जसले हामीलाई येशूका आकर्षित गर्दछ। अवश्य पनि हामीसँग प्रभु येशूलाई स्वीकार गर्ने वा उहाँले अस्वीकार गर्ने विकल्प छ। पहिले त्यही सन्देशमा येशूले यो भन्नुभएको थियो, पिताले मलाई दिनुहुने सबै मकहाँ आउनेछन् र मकहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। यूहन्ना 6 अध्यायको 37 पद। यदि कुनै व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्छ भने उसले मुक्ति पाउनेछ। विश्वास र पश्चातापमा उहाँका आउने कसैले पनि उहाँले त्याग्नुहुने छैन। उहाँले मानिसहरूलाई तिनीहरूको इच्छा विरुद्ध बचाउनुहुने छैन, तर उहाँका आउने कसैले पनि उहाँले रित्तो हात फर्काउनुहुने छैन। हामीसँग यस्ता धेरै उदाहरणहरू छन् जहाँ परमेश्वरको आत्माले कसैसँग कुरा गर्न कसैले जुटाउनुहुन्छ। यसको एउटा उदाहरण, गएर साउलसँग कुरा गर्नको लागि प्रभुले हनन्याहसँग दर्शनमा बोल्नुभयो। प्रेरित 9 अध्यायको 10 देखि 18 सम्म लेखिएको छ। दमस्कसमा हनन्याह नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हनन्याह। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहूदाको घरमा साउल नाउँ भएका टार्सस निवासीले खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हनन्याह नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हनन्याहले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूले कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट उनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पुत्र हुन्।
किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हनन्याह गएर त्यस घरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर भने, भाइ, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमी दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठेर बप्तिस्मा लिए। हननिया आशंकाले भरिएको थिए, किनभने साउल येशू ख्रीष्टका विश्वासीहरूले पक्राउ गर्नका लागि प्रख्यात ख्रीष्ट विरोधी थिए। तर येशूले हननियालाई जेसुकै भए तापनि जानको लागि भन्नुभयो, किनभने साउल अन्य जातिहरू र राजाहरू सामु येशूको नाउँ बोक्नका लागि उहाँको चुनिएको पात्र थिए। हननियाले आज्ञा पालन गरे र आज हामीसँग साउलले लेखेको नयाँ नियमको 2/3 भाग छ, जो प्रभुमा बदलिएर पावल बने। हामीसँग हेर्नको लागि अर्को एउटा उत्कृष्ट उदाहरण छ। एक दिन येशूले आफ्ना चेलाहरूलाई गालील समुद्र पार गरेर पारीपट्टि जान चाहनुभएको सङ्केत गर्नुभयो। जब तिनीहरू पार गर्दै थिए, एउटा आँधी आयो जसले तिनीहरूले डुबाउने धम्की दियो। लुका 8 अध्यायको 22 देखि 25 सम्म उक्त घटना पढ्नुहोस्। तर गदरिनीहरूको देशमा येशूको एकजना मानिससँग भेटघाट भयो। लुका 8 अध्यायको 26 र 27 मा लेखिएको छ। उहाँहरू गेर्सेनको प्रदेशमा आइपुग्नुभयो, जो गालीलको पारीपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो, तब उहाँले सहरको एकजना मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लगाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। येशूले उसलाई उसको नाम सोध्नुभयो। उसले मेरो नाउँ फौज हो भनेर जवाब दियो। रोमी सेनाको एउटा फौज 4000 देखि 6000 मानिसहरूको बीचमा हुन्थ्यो। त्यो त धेरै भूतहरू हो। त्यो मानिस यति हिंसक थियो कि तिनीहरूले उसलाई साङ्लाले बाँध्नु परेको थियो। ऊ यति बलियो थियो कि उसले बन्धनहरू सजिलै तोड्दथ्यो र भूतहरूले उसलाई उजाड स्थानमा लिएर जान्थ्यो। मर्कुसको यस भूतग्रस्त मानिसको घटनाले घिनलाग्दो पीडा र दुःखको बारेमा चित्रण गर्दछ। ऊ पूर्ण रूपमा भूतहरूद्वारा नियन्त्रित थियो। त्यो रात र त्यो दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैले ढुङ्गाले काट्दै हिँड्दथ्यो। अनि जब त्यसले येशूलाई टाढैबाट देख्यो, तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। मर्कुस 5 अध्यायको 5 र 6 मा लेखिएको छ। यो मानिस निराश र असहायको अवतार थियो। ऊ आफैमा कुनै शक्ति थिएन। भूतहरूले उसमाथि प्रभुत्व जमाएका थिए। यो अत्यन्तै कमजोर अवस्थामा परमेश्वरले उसको हृदयमा येशू कहाँ जाने इच्छा जगाउन सक्षम बनाउनुभयो। ती भूतहरूले येशू को हुनुहुन्छ भनेर चिने। तिनीहरू येशूतिर होइन, विपरीत दिशामा दौडन चाहन्थे। कुनै न कुनै रूपमा भूतले निर्देशित अन्धकारले उसको मन भरिएको भए तापनि ऊ येशू कहाँ दौडन र उहाँको आराधना गर्न सक्षम भयो। परमेश्वरले त्यो मानिसलाई येशूतिर तान्नुभयो र येशूले उसलाई टाढा पठाउनु भएन। उहाँले त भित्र धेरै भूतहरू छन् भनेर भन्नु भएन, न त उहाँले त भूतहरूको सङ्ख्याले छुटकारा पाउन नसकिने गरी नष्ट भएको छस् भनेर नै भन्नुभयो। येशूले समाधान गर्न नसक्ने कुनै पनि समस्या छैन। त्यो मानिसको मन येशूको लागि धेरै टुटेको थिएन। येशू ख्रीष्टले काम गर्न नसक्ने कुनै पनि परिस्थिति छैन। येशूको शक्ति असीमित छ। उहाँले भूतहरूलाई त्यो मानिसबाट बाहिर निस्कन आदेश दिनुभयो। तिनीहरूले येशूले नजिकै रहेका सुँगुरहरूको बथानमा जान अनुमति दिन बिन्ती गरे। उहाँले तिनीहरूलाई अनुमति दिनुभयो। तिनीहरू सुँगुरहरूमा गए र सुँगुरहरू समुद्रमा भागेर डुबे। सुँगुरहरूको गोठालाहरू भर्खरै भएको कुरा मानिसहरूलाई बताउन सहरतिर दौडे। अनि जे भएको थियो त्यो हेर्नले मानिसहरू येशू कहाँ आए र जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसले लुगा लगाएर सधैँ मनको भई येशूका चरणमा बसिरहेको भेटाए र तिनीहरू भयभीत भए। लुका 8 अध्यायको 35 पद। हामीसँग हेर्नको लागि अर्को एउटा उदाहरण छ। यो बाइबलबाट होइन, तर भर्खरै घटेको घटना हो। यसले यो देखाउँछ कि परमेश्वरले अझै पनि आफ्ना विश्वासीहरू मार्फत मानिसहरूलाई येशूतिर तान्दै हुनुहुन्छ। हाम्रो एउटा मिसनको सेवकाई क्षेत्रमा एकजना सरदारजी नाम गरेका व्यक्ति हुनुहुन्छ, जो वर्षौंसम्म मानसिक पीडामा बाँच्नु परेको थियो। मानिसहरूले उहाँले पागलको रूपमा देखे, शान्ति वा निर्देशन बिना भट्किरहेको अवस्थामा भेटे। तर एक रात केही ईश्वरीय घटना घट्यो। अचानक उहाँभित्र एउटा आवाज आयो, अर्को गाउँमा जाऊ, त्यहाँ मेरो सेवक पास्टर बस्छन्, उहाँका जाऊ, उहाँलाई भेट, छिट्टो जाऊ। कसैले पनि थाहा थिएन। एउटा मानसिक पीडामा भएको मानिसले त्यो आवाजले कसरी पछ्यायो? सरदारजी र त्यो जानुपर्ने ठाउँको बीचमा एउटा निकै ठुलो र डरलाग्दो खोला थियो, जसबाट वरिपरि तर्न त्यति सजिलो थिएन। झन् रातको समयमा त्यो असम्भव नै थियो। तर केही अद्भुत कुराहरूबाट डोर्याइएका झैँ नाङ्गै अवस्थामा सरदारजीले त्यो खोला तर्नुभयो र पास्टरको घरमा अचानक राति ढोका ढकढक्याउनु भयो। अनि त्यति राति जो कोहीले ढोका ढकढक्याएको सुनेर पास्टर एकछिन त्रासित हुनुभयो।
तर जसोतसो ढोका खोल्नुभयो तब अचानक सरदारजी लम्पसार परेर मलाई बचाउनुहोस् भनेर रुन थाल्नुभयो। त्यस्तो अवस्थामा देख्दा सरदारजीलाई अवश्य पनि कतै कसैले लखेटेको जस्तो देखियो। तर बिस्तारै बुझ्दै जाँदा एउटा आवाजले पछ्याएर आफूका आउनुभएको भन्ने थाहा भएपछि पास्टरले लुगा लगाउन दिनुभयो र सरदारजीको टाउकोमा हात राख्दै पास्टरले साहस र अधिकारका साथ प्रार्थना गर्नुभयो। तुरुन्तै केही परिवर्तन भयो। सरदारजीमा एक्कासी शान्ति छायो। उहाँको मन निको भयो। उहाँले माथि हेर्नुभयो र म फरक महसुस गर्छु, म चूर्ण चङ्गाई भएको महसुस गर्छु भनेर भन्नुभयो। अनि त्यसपछि पास्टरले तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। नदी पारी भनेर सरदारजीले जवाब दिनुभयो। यस्तो अँध्यारोमा तपाईँले कसरी त्यत्रो ठुलो नदी पार गर्नुभयो? सरदारजीले मलाई थाहै छैन, मैले केवल आवाजले पछ्याएँ भनेर भन्नुभयो। भोलिपल्ट उहाँ घर फर्कनुभयो र आफ्नो परिवारलाई येशूले मलाई निको पार्नुभयो भनेर भन्नुभयो। सुरुमा कसैले पनि उहाँमाथि विश्वास गरेन, तर जब उहाँले सबै घटना भन्नुभयो तब उहाँको सम्पूर्ण परिवारमा र अन्ततः वरपरको धेरैजसो सिख समुदायमा परिवर्तन आयो। सबैले एकैसाथ येशू ख्रीष्टमा विश्वास गरे। अहिले सरदारजीले आफ्नो पहिलेको पहिचान छोड्नु भएको छ र लाजमा होइन तर आनन्दमा येशूमा जीवन जिउँदै हुनुहुन्छ। उहाँ सँगसँगै अरू धेरै अब चर्चका विश्वासीहरू हुनुभएको छ र ख्रीष्टको बारेमा थप जान्न उत्सुक छन्। येशूले अझै पनि निको पार्नुहुन्छ। उहाँले अझै पनि पूर्ण स्थापना गर्नुहुन्छ। उहाँले अझै पनि बचाउनुहुन्छ। उहाँको लागि कुनै पनि नदी धेरै चौडा हुँदैन, कुनै पनि मन धेरै टुटेको हुँदैन। उहाँको शक्तिको कुनै सीमा छैन। यशैया 60 पद 2 र 3 ले हामीलाई यो भन्दछ कि उहाँको महिमा हामीमा र हामीमाथि देखिन्छ। जीवनका सबै क्षेत्रका मानिसहरू हाम्रो ज्योतिमा आउनेछन्। हामीलाई थाहा छ कि येशू ख्रीष्टमा मुक्ति छ र उहाँको शक्ति आज तपाईँको हृदयको आवश्यकता पूरा गर्न उपलब्ध छ। यदि तपाईँले मुक्तिको आवश्यकता छ भनेर चिन्नुहुन्छ भने अहिले नै यो प्रार्थना गर्नुहोस्। हे मेरा प्रिय येशू, मलाई बचाउनुहोस्। तपाईँ बिना मेरो जीवन परिवर्तन गर्न म शक्तिहीन छु। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु। मेरो शरीरलाई निको पार्नुहोस्, मेरो मनलाई निको पार्नुहोस्, अशान्तिलाई मेटाउनुहोस्। तपाईँको शान्तिमा मेरो मन धुनुहोस्। धन्यवाद येशू, म तपाईँको नाउँमा स्वतन्त्र छु। मलाई बचाउनु भएकोमा धन्यवाद। पुरानो गइसकेको छ, अब नयाँ आएको छ। तपाईँको उपस्थिति मसँगै जान्छ। धन्यवाद येशू, तपाईँको पवित्र नाउँमा आमेन। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
धन्यवाद मेरो सारा हृदयदेखि तपाईलाई चढाउँदछु आज नै। प्रशंसा मेरो सम्पूर्ण हृदयदेखि तपाईलाई चढाउँदछु।